आयो?
हो, उनले अन्तर्राष्ट्रियकरण गर्न खोजेर नेपालको सीमा समस्यालाई होइन, अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा नेपालको विपक्षमा, नेपालको हित विपरीत, नेपालको राष्ट्र र राष्ट्रियता विपरीत, भौगोलिक अखण्डता विपरीत होइन, नेपालको चाहिँ भौगोलिक अखण्डता विरुद्ध बालेन शाह अगाडि बढ्दैछन्।
ठ्याक्क भन्नुहोस् त तपाईँ। हो हो
उहाँमाथि अनुसन्धान हुनुपर्छ भनेको थिएँ मैले अस्ति। उहाँ किन बोल्नु भएन भनेर, उहाँ बोल्ने चाहिँ यसै यसै गतिविधि बोल्नको लागि हो, उहाँ नबोलेको।
हो होइन, बालेनलाई किन बोल्ने बाध्य बनाए त?
नेपालको प्रधानमन्त्री
त्यही बोल्न बाध्य बनाए त यो बोले त। अब फेरि बोल्ने त फेरि तपाईँ बोल्न बाध्य नबनाउनु न, कुन दिन फेरि बालेनले नेपाल पनि भारतमा पर्छ भनिदिन्छन्।
बालेनको सुन्नु न, त्यो भन्छन् बालेनले नेपाल भारतमा पर्छ भन्छन् होइन, बोल्न बाध्य।
अनि बोल्न चाहिँ किन बाध्य बना?
उनी संसद होइन, उनी प्रतिनिधि सभाको सदस्य होइन, उनी प्रधानमन्त्री होइन मात्रै होइन नि, उनी प्रतिनिधि सभाको सदस्य हो, उनी संसदको सदस्य हो। उनले आएर जवाफ दिनुपर्छ। झन् उसले प्रतिनिधि सभाको सदस्यहरूले मागेको जवाफ दिनुपर्छ, प्रतिपक्षीले मागेको जवाफ दिनुपर्छ होइन। उनी सन्केर आएर चाहिँ हामीले नि भारतको सीमा मिच्याछौँ, हामी भारतलाई दिन्छौँ भनेर भने के भनेको थियो?
जसरी उनी हिजो जुन उनी छापामार शैलीमा संसदमा छिरे, सिधै सभामुखज्यूले रोस्टम प्रयोग गर्न दिए, सोध मलाई प्रश्न म जवाब दिन्छु भन्ने तरिकाले दिए।
किन भने हो भने होइन, उनले कोही पनि सांसदलाई मान्छे गनेका छैनन्।
कसरी हेर्नुहुन्छ त यो शैली के हो, कसरी हेर्नुहुन्छ? संसदीय नियमावलीमा पनि पर्दैन यो।
ठिक छ, उनलाई 2/3 होइन 3/3 नै समर्थन होस्, 3 करोड नेपालीको समर्थन होस्, हाम्रो शुभकामना छ। तर तिमीलाई 3 करोड नेपालीको समर्थन भए बापत यो देश बेच्छु भन्ने, नेपाल आमाको चाहिँ इज्जतमा आँच आउने, अस्मितामाथि आँच आउने हिसाबले बोल्ने अधिकार तिमीलाई छैन होइन।
हो,
तिमीले तुरुन्त माफी माग्नुपर्छ प्रधानमन्त्रीज्यू, म तिमी भन्छु, तिमीले तुरुन्त माफी माग्नुपर्छ प्रधानमन्त्रीज्यू।
माफी माग्नुपर्छ,
यो कुरा होइन,
तर कतिले त राजीनामा माग्दैछन् त सडकमा।
राजीनामा मात्रै हो र यहाँ त नैतिकता हुन्थ्यो भने त राजीनामा दिन्थ्यो नि त।
होइन, बालेन सरकारले त नैतिकता त ढोङ पिटिरहेको छ, देख्नुहुन्छ तपाईँ?
उनीसँग नैतिकता त रहन्छ होइन, नैतिक अधिकार गुमाइसकेको प्रधानमन्त्रीलाई होइन 1 मिनटभित्र उहाँले कुर्सी छोड्नुपर्ने हो खासमा।
हो
अस्ति सुदन गुरुङ समेतले नैतिकता देखाए होइन, तर आज बालेन शाहले नैतिकता देखाएका छैनन्।
हो,
तर यो कुरा चाहिँ अरू कुरा जस्तो होइन क्या,
के त बालेन शाहले आफूमाथि नैतिकता प्रकट गर्ने कि नगर्ने?
होइन अरू कुरासँग जस्तो होइन। यो चाहिँ सुन्नु न, यो चाहिँ हाम्रो सिमानामाथि जोडिएको कुरा हो कि हाम्रो सीमामा जो समस्या खेपिरहेका छन् हाम्रा नेपाली छन् नि, जसले सीमामा भारतीय पक्षको ज्यादती सहिरहेको छ नि, अब त्यो नेपाली अब भागे हुन्छ क्या त्यहाँ, अब आत्महत्या गरेर मरे हुन्छ कि त्यहाँ अब होइन, त्यहाँ चाहिँ उनीहरूको बस्ने वातावरण छैन क्या होइन।
नैतिकता प्रदर्शन गर्ने कि नगर्ने? हो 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 हो
अब भारतको चाहिँ सीमा सुरक्षा बलले आएर आतङ्कित पार्न थालिसक्यो, अब चाहिँ तपाईँको घरको अन्नपात लुट्न थालिसक्यो होइन, घरमा भएका चाहिँ चेलीबेटी नभन्ने स्थिति बनिसक्यो।
हो बनिसक्यो।
भारतीय सीमा सुरक्षा बलले पुरै आतङ्कित बनाएको ठाउँमा त्यहाँ चाहिँ सुस्ताका साथीहरूले के भन्नुभयो, लिम्बू धुरा कालापानी के भन्नुभयो, तिमीहरू कालापानी चाहियो भनेर आन्दोलन नगर है भन्नुभएको छ।
हो
अनि किन भन्दा हामीलाई यहाँ भारतको बाटोबाट हिँड्नुपर्छ, भारतको बजारबाट किनमेल गर्नुपर्छ होइन, अनि तिमीहरू चाहिँ काठमाडौँमा बुरुक्क उफ्रिने सीमा चाहियो भनेर समाधान नगर्ने, अनि तिमीहरूले गर्दा हामीलाई गाह्रो भयो भनिरहेको ठाउँमा आज प्रधानमन्त्रीले नै हामीले पनि सिमाना मिच्याछौँ भन्ने बित्तिकै आज सुस्तामा लडाइँ सुरु भयो होइन।
हो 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 हो
सुस्तामा भारतीय एसएसबीका चाहिँ जवानहरू छिरिसके होइन, हाम्रा बस्तीहरू हाम्रा गाउँहरू आतङ्कित बन्न थाले होइन। हाम्रो सिमाना जोगाउने कसले हो के? नेपाली सेना कहाँ छ? सिमाना जोगाउनु पर्दैन के? सुकुम्बासी तर्साउने हो?
होइन, तर बालेनको यो साहसी कदम भन्दैछु नि यहाँ, तपाईँ भने चाहिँ बालेनले राष्ट्रघाती गरे भन्दै हुनुहुन्छ।
यस्तो हो के? बालेनको साहसी कदम हो भने कालापानीमा लगेर सेना राख न। कालापानी जो चाहिँ नेपाली सेना के अरे भारतीय सेना आएर बसेको छ कालापानीमा, जस्तो भारत र पाकिस्तानको सीमामा जम्मू काश्मीर भन्ने छ नि, त्यहाँनिर भारत र पाकिस्तानको लडाइँ हुन्छ क्या, त्यहाँनिर चाहिँ दुवै पक्षको सेना उपस्थित छ।
हो हो,
तर हामी निरीह भएर आज चाहिँ भारतको सेना कालापानीमा राखेको छ, तर हाम्रो चाहिँ नेपाली पक्ष चाहिँ धेरै वरबाट होइन गतिविधि गर्न बाध्य छ। र नेपालका कति गाउँहरू चाहिँ अहिले पनि नेपाली चाहिँ प्रशासनिक क्षेत्रमा आएको छैन, नेपालका गाउँहरू आज भारतकै चाहिँ गतिविधिबाट चल्न परेको छ।
के त अब नेपालको भूमि चाहिँ भारतलाई नरेन्द्र मोदीलाई जिम्मा दिँदैछन् बालेनले?
यस्तो छ तपाईँको उनको अपरिपक्वता हो कि नियतवश हो, उनले प्रश्न पार्नै पर्छ होइन।
हो
होइन भने के छ भने उनको एकदम हलुका तरिकाले के सीमाको विषयमा दिने अभिव्यक्ति अत्यन्तै हलुका तरिकाको थियो र अत्यन्तै सामान्य ढङ्गले उनले जवाफ दिएको कारणले उनले सायद भारतसँग केही सम्झौता गर्दैछन् भनेर बुझ्न कुनै गाह्रो छैन।
हो,
हेर्नुहोस्
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर भारत भ्रमणमा हुनुहुन्छ, देशको स्वाभिमान बेचेर आउनुहुन्छ या फिर्ता लिएर आउनुहुन्छ?
हो,
यता बालेन शाहले बेच्ने प्रयास गर्दै हुनुहुन्छ, के कसरी बुझ्नु भएको छ?
अब बालेन शाह भन्दा त के अरे रवि लामिछाने,
कि भारतलाई रिझाउनकै लागि चाहिँ बालेन शाहले यति भनिदिएको हो?
बालेन शाह भन्दा रवि लामिछाने पोलिटिकल मान्छे हो भन्ने हाम्रो बुझाइ हो होइन। तर रवि लामिछानेको भ्रमणको अघिल्लो दिन बालेन शाहले चाहिँ भारतको पक्षमा बोल्ने भन्ने कुराले यो एउटा एकदमै रणनैतिक महत्त्वको कुरा बोल्नु भएको छ।
रवि लामिछानेले विशेष भेटघाट गर्दै हुनुहुन्छ भारतमा होइन।
हो,
अब उहाँले दायाँ बायाँ गर्नु होला नगर्नु होला थाहा छैन होइन, तर कुरा के भयो भने अब राष्ट्रघात हुँदैन नयाँबाट भन्ने कुरा चाहिँ भन्न सकिन्न क्या।
आफ्नो स्वाभिमानको शिर ठाडो गर्नुहुन्छ रविजीले?
अब राष्ट्र त्यो गाह्रो छ, त्यो गाह्रो छ हेर्नुहोस्। त्यो चाहिँ उस्तै पऱ्यो त्यहाँ चाहिँ भारतका कुटनीतिज्ञहरूले देखिस् तेरो प्रधानमन्त्रीले के भन्यो, तिमीहरू पनि मिच्याएर रहेछ नि, हाम्रो फिर्ता गर भन्यो भने के भन्ने, के भन्ने? हामीले हाम्रो सीमा कसरी जोगाउने कि अब हाम्रो देशको सार्वभौमिकता कसरी जोगाउने, अब हाम्रो देश हिजो चाहिँ कसैको गुलाम भएको थिएन भनेर हामीले कसरी गर्व गर्ने होइन।
हो, हो,
हिजो हामी दुनियाँको विरुद्धमा लडेका थियौँ, हामी कसैको दास भएका थिएनौँ, हामी गुलाम भएका थिएनौँ होइन भनेर हामी चाहिँ लड्दै आएको हाम्रो टोली होइन, हाम्रो देश होइन, हाम्रो जनता होइन, आज बालेन शाहको कारणले हाम्रो शिर नुहेको छ। बालेन शाहको कारणले हामी इन्डियाप्रति चाहिँ हामी नराम्रो भएका छौँ। अन्तर्राष्ट्रिय जगतमा नेपाल फटा रहेछ भन्ने भएन होइन। अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ नाम काट्ने काम, नाक काट्ने काम गर्नुभएको छ, शिर झुकाउने काम गर्नुभएको छ। त्यो पनि कसले गर्नुभयो? राष्ट्र प्रमुखले गर्नुभएको छ, कार्यकारी राष्ट्र प्रमुखले गर्नुभयो। उहाँलाई तर तुरुन्तभन्दा तुरुन्त कारवाही हुनुपर्छ। हेर्नुहोस्, कारवाही हुनुपर्छ, उहाँमाथि अनुसन्धान हुनुपर्छ।
तुरन्त कारबाही हुनुपर्छ होइन? के बालेनको पतन सुरु भएको हो?
हजुर,
बालेनको पतन सुरु भएको हो त?
उहाँको पतन त जुन दिनबाट उहाँ चाहिँ संसदमा नआइकन चाहिँ आफूलाई पिँजडाको देउता मान्नु भएको थियो उहाँले, त्यति बेलै उहाँबाट सुरु भइसक्यो पतन चाहिँ होइन।
हो
तर अहिले चाहिँ पिँजडाबाट निस्किया बेला जथाभावी बोल्दै हुन्छ मैले भन्ने जुन खालको राख्नु भयो नि सोच, उहाँको सोच दृष्टिकोण के हो भन्ने कुरा भएको छ क्या अब त।
हो,
अब उहाँको चाहिँ व्यक्तित्व कुरा होइन क्या, उहाँको चाहिँ नियत के हो वास्तवमा, उहाँ कहाँबाट चलिरहनु भएको छ भन्ने कुरा अत्यन्तै तपाईँको चाहिँ शङ्कास्पद भयो क्या।
उहाँ नियतमै शङ्का लाग्यो होइन?
यो देशको सुरक्षा खतरामाथि चाहिँ जेनजी आन्दोलन कसरी भएको थियो भन्ने कुरा भयो क्या।
अब यतिखेर
अस्ति राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ चलखेल छ जेनजी आन्दोलन भन्ने थियो, त्यो कुरा पुष्टि हुँदै गएको छ क्या।
हो, अब रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ यतिखेर।
अस्ति सुशीला आमाले भनेको थियो।
अब भारत भ्रमण पछिको नेपाली राजनीति के हुन्छ होला? प्रधानमन्त्रीले हात धोएर राजीनामा दिनुपर्छ कि पर्दैन होला? अब नैतिकता प्रदर्शन गर्नुपर्छ कि पर्दैन होला? नैतिकताको पाठ सिकाउँछन् सिकाउँदैन होला?
यस्तो छ। अब रविजी चाहिँ राजनीतिक मान्छे हो, प्रधानमन्त्री हुनुपर्ने मान्छे नै उहाँ हो होइन।
रविजीले के गर्छ? कि बालेनको अगाडि रवि पनि निरै बन्ने हो?
निरीह सीमाको विषयमा रविले बोल्नु भएन भने बालेनको अगाडि उहाँ निरीह भएकै ठहरिन्छ, पहिलो कुरा।
हो,
दोस्रो कुरा के हो भने रवि लामिछाने चाहिँ फर्किएपछि प्रधानमन्त्री बन्ने गरी छलफल पनि हुनसक्छ, छलफल हुनसक्छ, छलफल हुनसक्छ।
रवि प्रधानमन्त्री हुने छलफल लबिङ हुन सक्छ,
त्यो 2-3 महिनाभित्रमै रवि लामिछाने प्रधानमन्त्री हुने गरी छलफल सुरु भएको छ।
तर चर्को विरोध भइरहेको छ। बालेनले त तुरुन्तै राजीनामा दिए भन्दैछन्।
बालेनको त सम्भावना त अब चाहिँ पतन सुरु भइहाल्यो।
हो,
मुख्य कुरा चाहिँ के भने देशको विषयमा बोल्ने अधिकार जो कोहीलाई छैन क्या, देशको विषयमा जथाभावी टिप्पणी गर्ने अधिकार जो कोहीलाई छैन, त्यसलाई सच्याउनुपर्छ, त्यसलाई नसच्याएर अगाडि बढ्न सकिन्न।
होइन, कतिले भन्दैन संसदको रेकर्डबाटै हटाउनुपर्छ भन्दैछन्।
संसदको रेकर्ड हो र यो त एउटा चाहिँ बाटोमा जाँड खाएर बोल्ने मान्छेले गरेको अभिव्यक्ति भयो, यो त रेकर्डबाट हटाउने त कुरै छोडिदिनुहोस्।
हो
प्रधानमन्त्रीलाई सदनले तुरन्तै रुलिङ गरेर स्पष्टीकरण लिनुपर्छ होइन, उस्तै परे सस्पेन्ड गर्नुपर्छ,
हो, बालेन शाहलाई संसदबाट सस्पेन्ड गर्नुपर्छ, संसदबाट हटाउनुपर्छ।
सस्पेन्ड गर्नुपर्छ बालेन शाहलाई संसदबाट, प्रधानमन्त्रीबाट होइन, संसदबाट पनि सस्पेन्ड गर्नुपर्छ। राज्यको विषयमा बोल्ने, आफ्नो देशको विषयमा बोल्ने, देशको प्रमुख भएर देशको विषयमा जथाभावी बोल्ने त्यो अधिकार कसैलाई छ होइन?
हो,
त्यो अधिकार कसैलाई पनि छैन।
छैन,
त्यो रवि लामिछानेलाई पनि छैन, त्यो प्रचण्डलाई पनि छैन, त्यो केपी ओलीलाई पनि छैन, कसैलाई पनि छैन कि त्यो होइन।
छैन, छैन।
तर उनले जुन देशको माथि, नेपाल भन्ने देशमाथि सुरक्षा खतरा हुने गरी अब भारतले हामीमाथि जाइलायो भने के हुन्छ?
हो हो
हाम्रो भूमि खुल्लियो भन्दै भारत चाहिँ आयो भने के हुन्छ स्थिति, के हुन्छ भनौँ न?
हो, छिरिसक्यो त हतियार सहित
के हामी हाम्रो चाहिँ थेग्न सक्ने स्थिति बन्छ होइन?
छैन।
हाम्रो सेना त सुकुम्बासी बस्तीतिर हराइरहेछ होइन, अब त्यहाँ के हुन्छ होइन?
हो
त्यहाँ लडाइँ कसले लड्छ? सहस्त्रले बिचरा चाहिँ त्यो जनताको सामान फाल्ने हो कि लड्ने हो होइन?
हो
त्यो त जनताको सामान खोसेर फाल्छ सहस्त्रले त होइन। एउटा चामल ल्याउने, चिनी ल्याउने, जनताको सामान फाल्ने कि भारतको सँग सिमानामा लड्छ?
हो
अब कसले लड्छ अब होइन?
हो।
त्यो कारणले गर्दा
अब यो जुन बालेन सरकार जसरी अगाडि बढिरहेको छ र एक रफ्तार देखाइरहेको त्यो कामको, त्यसरी नै आलोचना पनि खेपिरहेको छ। यतिखेर बालेन सरकारका सुदन गुरुङपछि निकै शक्तिशाली र चर्चा कमाएका अर्थमन्त्री स्वर्णिम वाग्लेजीले जुन बजेट भाषण गर्नुभयो नि, त्यो बजेट भाषणलाई कसरी हेर्नुहुन्छ? त्यो बजेट जसरी हामी नेपालीको एउटा भविष्य कोर्नको लागि निर्माण गरिएको लागि जुन प्रदर्शन गरिएको छ, यो बजेट कसरी हेर्नुहुन्छ तपाईँ?
यो बजेट सम्झेर नेपाली जनताले जिउँदै आत्महत्या गर्नुपर्ने खालको बजेट आयो।
हामी कसरी जिउँदै आत्महत्या गर्ने? तर कसरी कुरा गर्नुभयो?
उपचार गर्न नपाएपछि के गर्ने? स्वास्थ्य क्षेत्रमा कर लगाइदिएपछि के गर्ने? तपाईँ हस्पिटल गएपछि तपाईँ लास उठाउने कि चाहिँ कर तिर्ने होइन?
लगाइदियो गरिदिने पहिला
कर नतिरिकन त लास त उठाउनु पाइँदैन होइन?
सरकारले त गरिदिने हो नि त।
त्यो भएर तपाईँ अब चाहिँ बिरामी हुनुभयो भने तपाईँले उपचार पाउने सम्भावना कम छ क्या अब होइन?
हो
अब स्वास्थ्य र शिक्षा भन्ने कुरा चाहिँ राज्यले निःशुल्क दिनुपर्ने कुरा होइन, मौलिक हकमा चाहिँ लेखेको कुरा होइन।
हो
आज स्वास्थ्य र शिक्षामा कर लगाउने होइन, अनि यो सरकारले
प्राइभेट स्कुलमा पनि अब लागिसक्यो कर, अब बढिसक्यो।
आफूले आफूलाई अर्थ बुझेको अर्थमन्त्री भन्ने होइन।
हो
अनि यो त अर्थ न वर्थ गोविन्द गाई खालको बजेट आएन होइन।
हो
यसरी नेपाली जनतालाई दिउँसै छारो हाल्ने होइन, त्यो अस्ति एउटाले आँखामा खुर्सानी धुलो हाले जस्तै ए नेपालीको के अरे जनतालाई चाहिँ जिउँदै के दिउँसै तपाईँको चाहिँ धुलो हाल्ने काम गरेन यो चाहिँ
हो। विद्युत क्षेत्रमा 50 युनिटभन्दा माथि बत्ती बाल्यो भने भ्याट तिर्ने 5%
हो। बिजुलीमा, स्वास्थ्यमा विजय थालापतिले इन्डियामा जितेर के गरे, 100 युनिट बिजुली फ्री दिएन होइन।
दिए।
तपाईँको चाहिँ नेपालमा चाहिँ नयाँले जितेर के गरे, नेपालमा चाहिँ नयाँले त बिजुलीको चाहिँ भ्याट लगाउने भए, भ्याट लगाउने भए भनेको यो गरिब मारा सरकार हो, यो धनीलाई धनी बनाउने सरकार हो होइन।
कर तिर्ने भ्याट लगाइदिए। हो
अनि यो चाहिँ गरिब जनताको रगत पसिना खुन चुस्ने खालको बजेट आयो।
हो।
यसमा तपाईँ हामी कति खुसियाली मनाउने, कति दुखी हुने, धेरै कुरा समयले गर्दै जाला।
गरिब दुखी जनता चुस्ने बचेर आएको छैन।
यो त गरिबलाई रगत चुसी चुसी मार्ने बजेट आयो। यो बजेट देखेर भएका अब अस्ति सभामुखले तपाईँहरू विदेशबाट फर्किनुहोस् है भनेर एउटा न्युजमा देखाएको थिएँ मैले, भएका मान्छे पनि विदेशतिर खाडीतिर जानुपर्ने खालको बजेट आयो कि।
हो
मलाई साथीहरूले भनिसके तिमीहरू पनि त्यहाँ धेरै नबस है, अब भेडा हेर्न आऊ यहाँ, छिटो छिटो आऊ, बरु अलिकति सजिलो होला, त्यहाँ नबस भन्ने खालको बजेट आयो। नेपाली जनता लखेट्ने खालको बजेट आयो र जनता लखेटेर शासनको माथि गर्छौ तिमीहरू होइन, आफूलाई कसरी नयाँ स्थापित गर्छौ तिमीहरू होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि बजेट एकदम चाहिँ तपाईँको उद्योग धन्दा सञ्चालन गर्ने, विकास गर्ने खालको आउला भन्ने थियो।
हेर्नु न, वृद्ध भत्ताको केसमा त तपाईँहरूले लिन मन छ भने लिनु, नत्र फिर्ता गरिदिनुहोस् भन्नुभएको छ।
यस्तो अहिलेको बजेटले कर्मचारीलाई मात्रै पोस्यो क्या, 80% बजेट चाहिँ कर्मचारी भत्ता तलबमा जाने हो।
कर्मचारीहरूको तलब बढ्यो, अब त 40,000देखि 1 लाख माथि पुग्ने भयो।
बजेटको 80% खर्च तपाईँको चाहिँ आन्तरिक प्रशासनिक खर्चमा जाने भयो, जम्मा 20% मात्रै खर्च चाहिँ तपाईँको चाहिँ विकास बजेटमा जाने भयो होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि देश कहाँ छ भन्ने कुरा हो होइन। देशले फेरि अर्को कुरा छोडिदिनु न, तपाईँको चाहिँ आउन पाएको छैन, 1 खर्बभन्दा बढी चाहिँ लोन लिइसक्यो होइन।
लिइसक्यो।
अनि
देश त यतिखेर ग्रे लिस्टमा छ, 4 महिनापछि ब्ल्याक लिस्टमा पर्दैछ।
पर्दैछ होइन, पर्नेवाला छ। यो बजेटले झन् छिटै पार्छ,
ठ्याक्कै भन्नुहोस्, ब्ल्याक लिस्टमा पर्छ कि पर्दैन देश?
पर्छ पर्छ, यो बजेटले झन् पार्छ त। यो बजेटले जनतालाई दुःख दिन्छ, यो बजेटले वैदेशिक लोन चाहिँ अत्यधिक स्वीकार गरेको छ होइन।
हो
अब त्यो वैदेशिक लोन अत्याधिक छिटोभन्दा छिटो स्वीकार गर्नु भनेको होइन, अब त्यो भ्रष्टाचार पनि थप बढाउनु हो होइन।
हो
अनि तपाईँको पहिलो कुरा हामीले दुईवटा कुरा गर्नुपर्छ कि यो देशमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र तपाईँको यो देशको चाहिँ पहिचान के हो त, यो देशको पुँजीको पहिचान गर्नुपर्छ कि पहिला स्रोत साधनको पहिचान गर्नुपर्छ कि हामी के बेचेर धनी हुने भन्ने कुराको पहिचान हुनु पऱ्यो नि त।
हो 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 हो
हामीले केलाई प्राथमिकता दिएको आधारमा हाम्रो चाहिँ जिडिपी बढ्छ भन्ने कुरा पहिचान गरेको खोइ होइन।
हो
हाम्रो जिडिपी बढाउनलाई, हाम्रो आर्थिक वृद्धि दर बढाउनलाई, हाम्रो युवालाई रोजगार दिनको निम्ति होइन, तपाईँको चाहिँ हाम्रो यहाँको जलस्रोतलाई कसरी लिने, हाम्रो यहाँको कृषिलाई कसरी लिने, हाम्रो यहाँको पर्यटनलाई कसरी लिने, जडीबुटीलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, खनिजलाई कसरी उत्खनन गर्ने होइन।
हो हो
जडीबुटी जङ्गलमै कुहिएको छ होइन, तपाईँको चाहिँ पानी त्यत्तिकै खेर गएको छ होइन, खनिज त्यत्तिकै बसेको छ होइन।
हो पुगेको छ, गएको छ,
त्यो कुरालाई पहिचान नगरिकन, त्यो कुराको उत्खनन नगरिकन हाम्रो देश बन्छ। अनि हाम्रो देश चाहिँ ठुल्ठुला भाषण गरेर अनि हाँसी हाँसी भाषण गरेर होइन, तपाईँको जुल्फी हल्लाइ हल्लाइ चाहिँ बोलेको भएर हाम्रो देश बन्नेवाला छैन।
बन्दैन। हो
यो बजेट त चाहिँ, यो बजेटले चाहिँ पुरै जनता मारा बजेट आयो। यो बजेटले गर्दा नेपालको भविष्य एकदम अप्ठ्यारोमा गयो।
हो।
हेर्नुहोस्,
अब नेपाली राजनीति कता कसरी अगाडि बढ्ला, तपाईँलाई के लाग्छ? भू राजनीतिक चक्र कसरी घुम्ला, के कसरी हेर्नु भएको छ?
अब मैले भन्दा अलि बढी हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेछ, तर 84 सालमा फेरि चुनाव हुनसक्छ।
84 सालमा फेरि चुनाव हुन्छ, 2/3 सरकार पनि भङ्ग हुन्छ।
प्रतिनिधि सभाको चुनाव 2/3मा 80% त भाँडाकुटी खेल्ने मान्छे जान गाखान संसदमा देखिहाल्नुभयो तपाईँले। 2/3को 80% मान्छे भाँडाकुटी खेल्ने मान्छे चाहिँ गाखान संसदमा।
हो
संसदमा हेरेर टोलाउने र बोलाउने जिस्किने भन्दा अरू कुरो केही पनि जाने छैन त्यसले होइन।
हो
तिनलाई सत्ता पक्ष भने के हो, राजनीति भने के हो होइन, संसदीय मर्यादा के हो होइन, संसदले के के कानुन चाहिँ मा बसेर छलफल गर्ने हो, संसद कस्तो थलो हो भन्ने तिनीलाई थाहै छैन होइन।
हो हो।
त्यस्ता मान्छे त्यो संसदमा छन्। त्यस कारणले गर्दाखेरि त्यो संसदको गरिमा नबुझेका मान्छेहरू चाहिँ संसदमा भएको कारणले गर्दा यो संसद छिटै चाहिँ होइन केही हुन्छ कि भन्ने चाहिँ लागिरहेछ कि
अब बालेन विरुद्ध देशव्यापी रूपमा आन्दोलन चर्काउने र संसदमा पनि मोर्चाबन्दी गरेर विपक्षी दलहरू जाने अगाडि बढ्ने जुन न्युज आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त चर्किन्छ हो। गलत किसिमले जसले राष्ट्रघात गर्छ, जसले राष्ट्रियतामाथि आँच आउने काम गर्छ, त्यसका विरुद्ध लड्नुपर्छ होइन। सबै दलहरू लड्दैछन् होइन, त्यो चाहिँ हिजो दलहरूले लडेर आएको कुरा पनि हो होइन।
हो
अहिले चाहिँ नयाँ भएकाहरूलाई फोकटमा के विरासतमा मिलेको, हल्ला खल्लामा मिलेको चाहिँ उपलब्धिले भएको कारणले गर्दा उहाँहरूलाई पचिरहेको छैन।
हो हो
अस्ति प्रचण्डले भन्नुभएको थियो अलि धेरै चाहिँ जोस जाँगर अलि पावर पद चाहिँ मैले पनि पचाउन नसकेको हो होइन, धेरै पावर चाहिँ पायो भने मान्छे बौलाउँछ, त्यही भएर विचार गर्नुहोस्, नआत्तिनुहोस् नमात्तिनुहोस् भनेर प्रचण्डले दिएको सुझाव चाहिँ ख्याल गर्नु पऱ्यो कि तिमीहरूले नयाँहरूले प्रचण्डले दिएको सुझाव ख्याल गर्नु पऱ्यो होइन।
हो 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 हो
तब चाहिँ देश बनाउने एउटा चाहिँ बल्ल मार्गचित्र तयार हुन्छ होइन। पुरानो कुरै सुन्नै नचाहने होइन, आफू ओभर स्मार्ट भएर जथाभावी बोल्ने होइन।
हो। यतिखेर प्रचण्ड चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिरामी हुनुभएको छ, हस्पिटल भर्ना हुनुभएको छ, के भन्नुहुन्छ तपाईँ?
हो, म चाहिँ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु, जसले नेपालको आमूल राजनीतिक परिवर्तनमा ठुलो योगदान गर्नुभयो होइन।
हो हो
सबै मान्छेले सबै कुरा गर्न सक्दैन, आज उहाँको भूमिका के छ भन्ने कुरा ठुलो कुरो भएन, तर हिजो तपाईँको नेपालको राजनीतिमा हतियारको बन्दुकको नालबाट टिकेको सत्ताको विरुद्ध बन्दुकै नाल तयार गरेर छुट्टै सेना छुट्टै सरकार तयार गरेर आएको मान्छे हो उहाँ होइन।
हो हो।
उहाँले चाहिँ उहाँको खाँचो एकपटक देशमा अझै पनि
अझै पनि एकपटक खाँचो छैन, हस्पिटलको बेडमा सुत्ने त्यो छुट छैन उहाँलाई।
छ, एकदम खाँचो छ। तपाईँ उठ्नुपर्छ, छैन छैन, तपाईँ एकचोटि उठ्नुपर्छ, तपाईँले देश र जनताको निम्ति एकचोटि फेरि लड्नुपर्छ होइन। तपाईँले यो देशलाई फेरि नयाँ मार्गचित्र, यी नयाँ भन्नेहरूलाई देश चलाउने तरिका यो हो होइन भन्न।
यो समयमा आवश्यकता पऱ्यो प्रचण्डको,
अहिले प्रचण्ड बेगर चाहिँ यो देश अगाडि बढ्नेवाला छैन, चाहिन्छ।
प्रचण्ड चाहिन्छ। ठिक छ, अन्तिममा छु, बालेन शाहलाई के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
बालेन शाहलाई तपाईँ कुनै पनि विषयवस्तुमा बोल्नुभन्दा पहिला अगाडि स्टडी गरेर आउनुहोस्, अगाडि चाहिँ तयारी गर्नुहोस् होइन। र अर्को कुरा राष्ट्र
होइन, तपाईँले इन्जिनियर जस्तो व्यक्तिलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस् भन्नु, उहाँ त इन्जिनियर हो नि
हो, उहाँको त्यो उहाँको इन्जिनियरमाथि पनि छानबिन हुनुपर्ने स्थिति आइसक्यो होइन। उहाँलाई योग्यतामा छानबिन हुनुपर्ने स्थिति आइसक्यो, किनकि उहाँले जथाभावी बोल्ने छुट छैन नि त।
होइन? उहाँको योग्यतामै इन्जिनियरको योग्यतामै
अझ राष्ट्र र राष्ट्रियताको विषयमा विरुद्धमा जथाभावी बोल्ने चाहिँ उहाँलाई छुट छँदै छैन। देश भनेको आमा हो, जसले आमा नेपाली आमाको अस्मितामाथि जथाभावी बोल्छ, नेपाली आमाको चाहिँ अस्मितामाथि आँच आउने कुरा गर्छ, त्यो देशद्रोही हो।
हो
हामी देशद्रोहीलाई प्रधानमन्त्री देख्न सक्दैनौँ, हामी देशद्रोहीलाई प्रधानमन्त्री मान्न सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँ देशद्रोही गतिविधिमा अगाडि नबढ्नुहोस्, तपाईँले देश हितको निम्ति काम गर्नुहोस्। यदि चाहिँ सीमा समस्या समाधान गर्ने तपाईँको आँट छ भने, दम छ भने तपाईँले एउटा प्रक्रियाबाट प्रबुद्ध व्यक्तिहरू राखेर होइन तपाईँको चाहिँ सीमाको विषयमा अध्ययन गर्नुहोस्, उहाँहरूलाई छलफल गराउनुहोस् होइन।
हो
र सीमा समाधान गर्ने तपाईँको आँट छैन भने हावातालमा हचुवामा तपाईँले चाहिँ बोली खेर फालेर थप नेपालीहरूलाई समस्या पार्ने काम नगर्नुहोस्, थप हाम्रो सीमा सुरक्षालाई बल्झाउने काम नगर्नुहोस्।
हो।
समस्या समाधान गर्नुपर्ने ठाउँमा समस्या बल्झाउने काम गर्ने प्रधानमन्त्रीबाट यो चाहिँ कदापि राम्रो हुँदैन भनेर भन्न चाहन्छु।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दीपक विशी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। दीपक सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। एकदम एकदम ठिक छ हजुर।
के छ, आराम हुनुहुन्छ? यतिखेर देशको प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिले नेपाली राजनीति तरङ्गित भएको छ। नेपालले भारतको भूमि मिचेको छ भन्नुभएको छ। के हो ठ्याक्कै भन्नुहोस्, नेपालले भारतको भूमि कहाँ मिचेको छ? तपाईँले के अध्ययन अनुसन्धान के गर्नु भएको छ?
सम्माननीय प्रधानमन्त्रीको व्यवहारले गर्दा नेपाल एउटा ठुलो दुष्चक्रमा फस्यो। जसरी दशकौँदेखि नेपालले एउटा खालको चाहिँ भूमि सम्बन्धी जुन सीमा सम्बन्धी विवाद खेपिरहेको थियो, त्यो विवाद आज आएर के भयो भने आज आएर सतहमा आयो र भारतले पनि हाम्रो पनि तिमीहरूले भूमि मिचेको छस् भनेर भन्ने ठाउँ भयो। त्यस कारणले गर्दाखेरि हाम्रो जुन कालापानी, सुस्ता, लिम्पिया, धुरा लगायतको सिमानाको समस्या भएको ठाउँहरू छ, त्यो ठाउँहरू थप जोखिममा भए, ती गाउँहरू अब नेपाली नरहने भए प्रधानमन्त्रीको व्यवहारले। र अर्को कुरा के छ भन्दा हिजो फिजीकरण भए जस्तै नेपालमा कोही एउटा लेन्डुप दोर्जे जन्मिन्छ र त्यसले नेपाललाई भारतीकरण गर्छ भन्ने हल्ला थियो कि हिजो एउटा, त्यो हल्लालाई
हो। लेन्डुप दोर्जेको दर्जा दिनलाई चाहिँ बालेन जन्मे?
लेन्डुप दोर्जे जन्मिन्छ र त्यसले भारतलाई चाहिँ सजिलो बनाएर बिस्तारै भारतसँग चाहिँ बुझाउँछ भन्ने हल्ला चलेको थियो पहिला होइन।
हो
त्यो हल्लालाई सपोर्ट पुग्ने काम जुन सम्माननीय प्रधानमन्त्रीबाट भयो, यो अत्यन्तै खेदजनक छ।
हो
र सिमानाको विषयमा तपाईँको घरमा बसेर र्याप हाने जस्तो, महानगरमा बसेर हल्ला गरे जस्तो होइन, अथवा साथीभाइको बिचमा ठट्टा गरे जस्तो होइन। सम्माननीय सदनको गरिमा, सम्माननीय चाहिँ प्रधानमन्त्री कार्यालयको गरिमा र तपाईँ यो देशको प्रमुख भएको कारणले होइन, यो देशको कार्यकारी प्रमुख तपाईँ भएको कारणले तपाईँलाई जथाभावी छुट बोल्ने छुट छँदै छैन।
हो
दोस्रो कुरा तपाईँले के भन्नु पर्यो भने नेपाल भारतको कति नम्बर प्रान्तमा पर्छ भनेर तपाईँले भन्नु पर्यो। तपाईँलाई हाम्रो क्वेसन छ प्रधानमन्त्रीज्यू, तपाईँले नेपाललाई कति नम्बर प्रान्तमा
होइन नि, उहाँले त भनिसक्नुभयो नेपालले भारतको सीमा मिच्यो भनेर।
कहाँ कहाँ मिच्यो भनेर स्टेटमेन्ट दिनु पर्यो।
अब कति नम्बर प्रान्तमा राख्दा ठिक होला, तपाईँलाई के लाग्छ?
स्टेटमेन्ट के दिन पर्यो भने हामीले कहाँ कहाँ सीमा मिचेका छौँ भनेर स्टेटमेन्ट दिनु पर्यो नि त। भारतले 24 घन्टा आफ्ना एसएसबी सीमा सुरक्षा बल राखेर नेपाली समुदायलाई आतङ्कित बनाइरहेको छ होइन।
हो
निर्मला पन्तको हत्याकाण्डमा समेत भारतीय चाहिँ सीमाका एसएसबीहरूको हात छ भनेर आइराखेको छ होइन। तपाईँको चाहिँ विभिन्न अपराधी घटनामा समेत भारतीय सीमा सुरक्षा बलको चाहिँ भूमिका छ भनेर आइराखेको छ।
हो, होइन, यतिखेर त सुस्तामा त भारतीय सेना चाहिँ आइसक्यो हतियारसहित।
नेपाल आइसक्यो त्यो बालेनको चाहिँ बचकनाले गर्दा, बालेनको चाहिँ अपरिपक्वताले गर्दा देश ठुलो दुर्घटनामा जाने भयो।
सुस्ता गाउँपालिका अध्यक्षले भनिसक्नुभयो माथिको आदेश हो भन्दै हामीलाई यहाँ धरपकड गरिसक्यो भन्दै हुनुहुन्छ।
गर्छ तपाईँको चाहिँ भारतले कालापानीमा सेना राखेको छ, हामी भनिरहेको छौँ विवादित कालापानीबाट सेना हटाऊ भनेर भनिरहेका छौँ होइन।
हो
बरु केपी ओली चाहिँ भ्रष्टाचारी थिए, विभिन्न थिए भन्ने भयो, केपी ओलीले चाहिँ बरु चाहिँ सीमा हटो के अरे सेना हटाऊ भनेका थिए होइन।
हो हो
आज बालेन शाहले आएर हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर भन्नुको अर्थ के हो भने भारतलाई नेपालको सीमा मिचेको कुरालाई वैधानिकता दिने कुरा हो।
हो
हामीले अब हाम्रो चाहिँ सिमाना माग्ने बित्तिकै भारतले के भन्छ भन्दा तिमीहरूले पनि हाम्रो सीमा मिचेका छौ भनेर चाहिँ स्वीकारिसकेका छौ होइन, त्यो सीमा चाहिँ हाम्रो फिर्ता गर अनि बल्ल हाम्रो सीमा चाहिँ तिमीहरूलाई फिर्ता गर्छु भनेर भारतले बोल्ने स्थिति आइसक्यो।
हो हो। होइन, ठ्याक्कै भन्नुहोस्, यदि भारतले नेपालको भूमि माग्यो भने कुन कुन जिल्ला दिने, कता कता दिने त?
अब नेपाली जनता गरिब, भूमिहीन, सुकुम्बासी जो राष्ट्र र राष्ट्रियताको पक्षमा लड्न तयार छन् ती चाहिँ लड्छन् होइन।
हो,
बालेन्द्र शाह जस्ता लेन्डुप दोर्जेहरूले चाहिँ यो देश बुझाउन सक्छन् है, यो देश बुझाउन सक्छ। यो चाहिँ तपाईँ सार्वजनिक गर्दै हुन्छ
होइन, राष्ट्रपाल त वाहवाही गरिरहेको छ, जे बोले सत्य बोले, सही बोले, ठिक बोले भन्दैछन्।
होइन। रासोपाले सुन्नु न, रासोपाले रवि लामिछानेको देवत्वकरण गरेर रवि लामिछानेलाई कुन उसमा लगेर फसाइदियो होइन। अब बालेन शाहको देवत्वकरण गर्दैछ रासोपा, रासोपाको देवत्वकरण खासै फाप्या छैन कसैलाई पनि होइन।
हो
हिजो रासोपा चौधो सिट भएको पार्टी हुँदै गर्दा पनि रासोपा फापेको थिएन भने आज 2/3 नजिक जुन खालको दम्ब भयो नि रासोपालाई, रासोपा र बालेन शाहको दम्ब धेरै दिन टिक्नेवाला छैन।
हो हो हो
अरू सबै कुरामा मान्छेले सकेका छन्, ठिक छ तिमीहरू 2/3 मत पायौ होइन, तिमीहरूले चाहिँ यहाँ चाहिँ कालोलाई कालो सेतो भन्यो भने हुन्छ, महिलालाई पुरुष भन्यो भने हामी मानिदिन्छौँ भने कि मान्छेले होइन, किनकि तिमीहरू 2/3 ल्याएको छौ होइन, तिमीहरूसँग बोल्न सकिन्न, तिमीहरूले महिलालाई पुरुष भनिदियो भने हामी मान्छौँ भनेर भने होइन।
हो हो माने हो हो
तर यिनीहरूको दम्ब धेरै बढ्न थाल्यो, जसले देशै तपाईँको चाहिँ हाम्रो होइन होइन, देशै तपाईँको चाहिँ भारतको पक्षमा बोल्न लाग्यो। भारतको प्रधानमन्त्रीले नेपालको सीमा हामीले मिचेका छौँ भनेर स्वीकार्न सक्छन्, खुल्ला भन्न सक्छन्? नेपालको सीमा हामीले मिचेका पनि हुन सक्छौँ भनेर भारतको प्रधानमन्त्रीले भन्न सक्छन् होइन?
छैन।
खुलेआम तपाईँको चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्रीले खुलेआम अर्को देशको चाहिँ नाम लिएर होइन त्यो देशको सीमा हामीले मिचेका छौँ फिर्ता गर्नुपर्छ भन्ने आशयको कुरा के हो?
हो
बालेन शाहले स्पष्टीकरण दिनुपर्छ। तपाईँले कति हजार हेक्टर चाहिँ सिमाना होइन जमिन चाहिँ विदेशीलाई दिँदै हुनुहुन्छ, तपाईँले कहाँ कहाँ बेच्दै हुनुहुन्छ? हिजो एमाले काङ्ग्रेसले टनकपुर बेचे, कालापानी बेचे भन्ने थियो, तपाईँले कहाँ कहाँ बेच्दै हुनुहुन्छ?
हो।
रवि लामिछानेको भारत भ्रमण र बालेनले सिमानाको विषयमा बोल्नु कुरा के हो? बाघ कराउनु र बाख्रा हराउनु मात्रै होइन होइन, यो देश गम्भीर, यो देश गम्भीर ठुलो दुर्घटनामा फस्यो।
के सम्झौता गर्न गएको होला बालेन? रवि के हो? हो,
यो दुर्घटनाले नेपालीलाई अब नेपाल रहने कि नरहने भन्ने चिन्ता पुऱ्यायो। हामी माथि विभिन्न किसिमको हस्तक्षेप छँदैछ होइन, हामी भोग्दै आएका थियौँ, तर
तर बालेन शाहको दिपक सर, तर बालेन शाहको राजीनामा मागिएको छ, एउटा सानो कुरालाई मुख चिप्लिएको भरमा
होइन मुख चिप्लिएको होइन, त्यो उनको होइन बोली चिप्लिएको होइन, उनको नियतवश बोलेका हुन्।
बोली चिप्लियो, के गर्ने त, मान्छे हो, अन्न पानीको शरीर हो, चिप्लियो बोली।
उनलाई 2/3 दम्ब भएको हो।
अनि
बोल्दै बोल्दै नबोल्ने प्रधानमन्त्री ओभर स्मार्टनेस देखाउनको निम्ति जब सदनमा चढे होइन, उनले चाहिँ पहिलो कुरा त मान्छेलाई मान्छे गर्दैनन् होइन। खास 15 जनासम्मले चाहिँ क्वेसन सोध्न पाउने हिजोको चाहिँ नियमावलीमा थियो भने उनले चाहिँ 5 जनाको भन्दा क्वेसनको एन्सरै दिएनन् होइन। तपाईँको उनको कारणले विभिन्न वितरणा पनि संसदमा हिजो चाहिँ भयो होइन। तर बुझ्ने कुरा यति हो नि, बालेन शाहले देश विपरीत कुनै निर्णय गर्दैछन् होइन। यो बोले बापत मलाई जेल हालिन्छ भने हालिन्छ, मलाई मतलब छैन होइन।
होइन दिपक सर के चाहिँ ठुलो कुरा गरे हाम्रो नेपालले भारतको सीमा मिच्यो त भने हामी किन यत्रो रोइलो?
तर होइन, नेपालकोले भारतको सीमा मिचेको छ, भारतलाई हामीले फिर्ता पनि दिनु छ त, हामीले लिनु मात्रै छैन भनेर भन्नुको अर्थ के हो? के दिँदैछन् यिनले? फुर्ती लाग्यो नि त इङ्ल्यान्डसँग कुरा गरेको, इस्ट इन्डिया कम्पनीको कुरा गरे नि, इस्ट इन्डिया कम्पनीको कुरा गर्ने अनि फेरि चाहिँ नेपालले भारतको सीमा मिचेको छ भन्ने। हिजो चाहिँ इस्ट इन्डिया कम्पनीको पाला कुरा गरे, ग्रेटर नेपालको नक्सा किन राखेको? हिजो गाँजाको सुरमा राखेँ भनेर बालेन शाहले तुरुन्त।